संरक्षित वन्यजन्तु एक सिँगे खाग गैँडाको खाग खरिद तथा बिक्री भइरहेको विशेष सूचनाको आधारमा संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग खरिद तथा बिक्री गर्न 6 जना व्यक्तिहरू मिली शङ्कास्पद गतिविधि गरिरहेको देखि निजहरूलाई गोप्य रूपमा निगरानी गर्दै जाँदा चितवन जिल्ला चितवन भरतपुर नगरपालिका वार्ड नम्बर 6 को क्षेत्रमा रितपूर्वक सोधपुछ तथा चेकजाँच गर्ने क्रममा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासती नगरपालिका वार्ड नम्बर 16 बस्ने वर्ष 29को क्रान्ति खड्काको साथबाट रातो रङको प्लास्टिकको झोलामा संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग आखेटो पहाड थान 1 तत्काल मान्यता प्राप्त तराजुमा नाप तौल गर्दा र चाहिँ त्यसको नाप लिँदाखेरि यसको परिधि त्यो तलको गोलाइ भनौँ, त्यसको चाहिँ बेसको गोलाइ चाहिँ 8.5 इन्चको थियो र यसको चाहिँ टुप्पादेखि फेदसम्मको चाहिँ उचाइ 2.4 इन्च र त्यसको चाहिँ तौल चाहिँ 60 ग्राम फेला पारी निजहरूलाई तत्काल सोधपुछ गर्दा अवैध संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग आखेटोपार थान 1 अवैध रूपमा खरिद तथा बिक्री कार्यमा हामी सबैको संलग्नताको जनाको संलग्नता रहेको भनी बताएकाले जिल्ला नवलपुर बर्दघाट सुस्ता पूर्व कावासी वार्ड नम्बर 15 बस्ने वर्ष 50को छविलाल परियार, त्यसै गरी एए बस्ने वर्ष 36को प्रकाश घिमिरे, जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासती वार्ड नम्बर 16 बस्ने वर्ष 38को लेखनाथ सुनार, त्यसै गरी एए बस्ने वर्ष 29को क्रान्ति खड्का, जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 35को खिमबहादुर बराल र जिल्ला बझाङ 26 पाथीभेरा गापा वार्ड नम्बर 1 बस्ने वर्ष 27को प्रकाश राज जोशी समेत 6 जनालाई तत्काल पक्राउ गरिएको हो। र उक्त एक सिँगे गैँडाको खाग थान 1 अनुसन्धानबाट 2072 साल चैत्र महिनातिर चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गतको गुन्द्रे ढक्का मध्यवर्ती सामुदायिक वनमा जिल्ला नवलपुर वा बर्दघाट सुस्ता पूर्व कावासती वार्ड नम्बर 15 बस्ने वर्ष 50को छविलाल परियार र सोही स्थान बस्ने भैरव थापा उहाँको चाहिँ करिब 2.5 वर्ष पहिला मृत्यु भइसकेको छ। घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एक सिँगे गैँडा मरी सडी गलेको अवस्था रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भन्ने खुल्न आएको छ। अनुसन्धानको क्रममा अन्य एकजना व्यक्ति समेत गैँडाको खाग खरिद बिक्री कार्यमा संलग्न रहेको देखिएको हुँदा सम्मानित जिल्ला अदालतबाट पक्राउ गर्न अनुमति लिई पक्राउ गर्न खोज्दा नभेटिएकाले निजलाई फरार प्रतिवादी कायम गरिएको हुँदा कुल 7 जनाको चाहिँ यस कार्यमा चाहिँ संलग्नता भएको देखिएको छ। र उनीहरूले गरेको कार्य चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को दफा 5(1) को क यसमा चाहिँ चोरी शिकार गर्न नपाइने र वन्यजन्तुहरूको आखेटोपार ओसार पसार तथा बिक्री वितरण गर्न नपाइने भन्ने छ। र त्यसै गरी दफा 26(1) मा गैँडा लगायतका चाहिँ संरक्षित वन्यजन्तुहरूको चाहिँ लाई घाइते बनाउने, मार्ने, उनीहरूको चाहिँ उनीहरू ओसार पसार गर्ने, बिक्री वितरण गर्ने, साथमा राख्ने, हक हस्तान्तरण गरी लिने दिने लगायतका क्रियाकलापहरू चाहिँ गर्न पाइने छैन भनेको छ। र त्यस विरुद्धको चाहिँ उहाँहरूले चाहिँ कसुर गर्नुभएको छ। र यसबाट चाहिँ उनीहरूलाई चाहिँ निजहरूलाई यसै ऐनको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को 26(1) बमोजिम नै सजायको चाहिँ हामीले माग दाबी लिएर चाहिँ जिल्ला अदालतमा चाहिँ आज नै हामीले चाहिँ मुद्दा दायर गर्दैछौँ। र यसरी चाहिँ यो कार्यमा संलग्न भए बापत निजहरूलाई 5देखि 10-15 वर्षसम्मको चाहिँ कैद सजाय र चाहिँ 5देखि 10 लाख रुपियाँसम्मको चाहिँ जरिमाना हुन्छ र यसको साथसाथै दुवै सजाय पनि हुन सक्ने चाहिँ कानुनी प्रावधान रहेको चाहिँ बेहोरा मैले यहाँहरू सबैलाई चाहिँ जानकारी गराएँ।